बिसिए भन्ने बित्तिकै ब्याचलर इन कम्प्युटर एप्लिकेसन बुझिन्छ, जुन कि अहिले त्रिभुवन युनिभर्सिटीले के अरे ह्युमेनिटिज एन्ड सोसल साइन्स अन्तर्गत निकालेको कोर्स हो। यो धेरै पुरानो चाहिँ होइन। पहिला नेपालमा बिसिए पढाइ हुन थालेको भनेको नयाँ पक्कै पनि होइन। पहिला अरू अरू युनिभर्सिटीमा चाहिँ थियो। टियुले चाहिँ अहिले निकालेको जल्द 2 वर्ष भइसक्यो। यो भनेको हामीले अब इन्टेक लिनेको लागेको भनेको तेस्रो वर्ष हो। अब यो भनेको एक्चुअली भन्नुपर्दाखेरि एउटा IT course हो, त्यो पनि त्यो विद्यार्थीहरूको लागि जुन कि साइन्स ब्याकग्राउन्डको छैन। जस्तो कि पहिला हामीले यसो बुझ्दै गर्दा IT सेक्टरमा जाने भनेको साइन्स सेक्टरको मान्छेहरू भनेर बुझिन्थ्यो। तर पछिल्लो अवधिमा के देखियो भने एउटा स्किलफुल मान्छे, जो कि फरक म्यानेजमेन्ट पढेको, ह्युमेनिटिज पढेको मान्छेहरूले पनि यो सेक्टरमा राम्रो गर्न सक्छ भन्ने कुरा जुन प्रुभ गरिसक्नुभयो हाम्रो अरू साथीहरूले, त्यो अनुसारले के गर्यो भने त्रिभुवन युनिभर्सिटीले अरू साइन्स बाहेक अरू फ्याकल्टीहरूले पनि IT course गर्न सक्छ र त्यसमा राम्रो गर्न सक्छ उद्देश्यले यो कोर्स टियुले लन्च गर्यो। त्यसले गर्दाखेरि यसमा चाहिँ एउटा कुरा के भन्नु पऱ्यो भने सबभन्दा पहिला कि यो अरू ब्याकग्राउन्ड, साइन्स बाहेक, साइन्सले पनि पढ्न पायो, त्यो बाहेक अरू ब्याकग्राउन्डले पनि पढ्न पाउँछ। यो टोटल्ली IT related course हो। कम्प्युटरको एप्लिकेसन, नेम सजेस्ट जस्तै Bachelor in Computer Application, bachelor भइहाल्यो, bachelor level after +2, after intermediate लेभलको विद्यार्थीले पढ्ने कुरा भयो। तर यसमा हामीले कम्प्युटरको जुन एप्लिकेसनहरू छ, त्यो कुराहरूलाई युज गरेर विद्यार्थीहरूले के गर्न सक्छ, कहाँ कहाँ जान सकिन्छ रिलेटेड कोर्स हो बिसिए। जस्तै कि टियुले यो IT कोर्सहरू डिफ्रेन्ट स्ट्रिमले निकालेको हो। जस्तै सिएसआइटी भन्छौँ हामी, त्यो साइन्स एन्ड टेक्नोलोजी अन्तर्गत, त्यसमा चाहिँ साइन्स ब्याकग्राउन्ड भएका विद्यार्थीहरूले पढ्ने होइन। बिआइएम भन्ने छ होइन, त्यो भनेको म्यानेजमेन्टले निकालेको कोर्स हो। भनेको त्यसमा त्यो साइन्स पढेकोले नपढ्न पाउने होइन, तर म्यानेजमेन्टको लागि निकालेको। यो त्यसरी नै के हो भने ह्युमेनिटिज पढेका विद्यार्थीहरू पनि IT सेक्टरमा काम गर्न सक्छ भन्ने हिसाबले निकालेको। त्यही भएर फरक इन the sense भनेपछि अब सिएसआइटीको कोर्स भनेको अलिकति साइन्स, त्यहाँ अब फिजिक्स पढ्नु पऱ्यो, त्यसले अलिकति थ्योरिटिकल पोर्सनमा अलिकति मोर फोकस हुन्छ भने हाम्रो योमा त अब यो ह्युमेनिटिज पढेकोले त फिजिक्स पढेको हुँदैन भनेको त्यस्ता विषयहरूलाई यहाँ इनरोल गरेको छैन। यसको टोटल 126 क्रेडिट हो। अब यसको सिलेबस निकाल्दै गर्दाखेरि मेजर फोकस भनेको कम्प्युटर एप्लिकेसनतिरै हो। त्यसको भनौँ न अलमोस्ट 76 क्रेडिट चाहिँ कम्प्युटर एप्लिकेसन हो। तर हामीले एउटा ब्याचलर लेभलमा पढिसकेपछि मात्रै त्यो कोर विषय मात्रै पढेर त हुँदैन। त्यो सँगसँगै हामीलाई के चाहिन्छ भने एउटा सोसल साइन्स पनि चाहियो, किनभने सोसाइटीको बारेमा पनि त्यो मान्छेले बुझ्नु पऱ्यो। म एउटा स्किलफुल मान्छे छु, तर मैले सोसाइटी बुझेको छैन भनेपछि त त्यहाँ गएर मैले त काम गर्न सक्दिनँ। त्यही भएर त्यहाँ केही कोर्सेसहरू सोसाइटी रिलेटेडहरू छ। जस्तै एउटा इक्जाम्पलको लागि फर्स्ट सेममै विद्यार्थीहरूलाई सोसाइटी एन्ड टेक्नोलोजी विषय पढाइ हुन्छ। भनेको हाम्रो सोसाइटी कस्तो छ र त्यसमा टेक्नोलोजी कसरी इनोभेसन गर्ने त्यो छ। र कम्प्युटर एप्लिकेसन भन्ने बित्तिकै एउटा कुरा के पनि बुझिन्छ भने धेरै कुराहरू म्याथ रिलेटेडहरू पनि हुन्छ। हामीले म्याथ युज गरेर हामीले प्रोग्रामिङ गर्नुपर्ने वा आर्टिफिसियल इन्टेलिजेन्स तपाईँहरूले सुन्नुभयो, त्यही भएर केही क्रेडिटहरू म्याथ रिलेटेडहरू पनि हो। र अर्को यो दुइटै पाटो मैले जसरी भने, एउटा त मेजर एरिया भनेको सिलेबस केमा फोकस छ, कम्प्युटर एप्लिकेसनमा छ। अर्को त्यसले सोसाइटी बुझ्नु पऱ्यो र कम्प्युटर एप्लिकेसनलाई युज हुनको लागि चाहिने म्याथमेटिक्स र स्ट्याटिस्टिक्स छ, त्यो छ। त्यो सँगसँगै जस्तै कि अहिले हामीले गफ गर्दै गर्दाखेरि एउटा ल्याङ्ग्वेज युज गरिरहेछौँ नि त, त्यो ल्याङ्ग्वेज कोर्सेसहरू भनेको कुनै ल्याङ्ग्वेज कोर्सहरू पनि छ। त्यसमा भनेको अब हामीले भनेको इङ्ग्लिस सब्जेक्टहरू पनि छ। र यो यति कुराहरू हुँदै गर्दाखेरि यतिले पनि अलिकति पुरा हुँदैन। अर्को कुरा के हो भने हाम्रो डे टु डेमा हामीले आज जुन प्रविधि युज गरिरहेछौँ, त्यो भोलिको दिनमा अब्सोलेट हुन्छ। भनेपछि त्यसलाई फोकस गर्नको लागि हामीले के हुन्छ भने प्रोजेक्ट र इन्टर्नसिप, त्यसको पनि छुट्टै क्रेडिट दिएको छ। प्रोजेक्ट किन हो भने कुनै विद्यार्थीले प्रोजेक्ट आज गरिरहेछ भनेपछि अहिलेको वातावरण अनुसार अहिले के युजमा आउँछ त, त्यो रिलेटेड प्रोजेक्ट गर्छ। त्यसपछि इन्टर्नसिप। इन्टर्नसिप भनेपछि कस्तो भने हामीले कुनै यस्तै जो उसले भोलि गएर जुन वर्किङ इन्भाइरोमेन्टमा काम गर्ने हो, त्यो विद्यार्थी 4 वर्ष कार्यकालमै कुनै न कुनै एउटा संस्थामा गएर काम गर्ने भनेपछि त्यसको पनि क्रेडिट छुट्टै दिएको छ। भनेपछि मैले ओभरअल सिरिज वाइज भन्दाखेरि मेजर कम्प्युटर एप्लिकेसन हो पहिलो। दोस्रो भनेको त्यो रिलेटेड म्याथ र स्ट्याटिस्टिक्स चाहियो, त्योसँग बेसिस भएर सिलेबस बनाएको छ। तेस्रो सोसाइटी र अर्गनाइजेसनलाई बुझेको भनौँ न इन जेनरल सब्जेक्टहरूलाई राखेको छ। त्यसपछि हामीलाई चाहिने ल्याङ्ग्वेज, हामीले त कम्युनिकेट त गर्नु पऱ्यो नि, त्यो रिलेटेड केही सिलेबसहरूमा मेन्सन गरेको छ। र यो ओभरअल त भनेको इन जेनरल भनेको लङ टर्म जाने कुराहरू भयो, तर त्यो एकदमै चेन्जेस हुने कुराहरू के हो भने प्रविधि चेन्जेस हुन्छ, त्यो प्रविधिसँग फिट हुने गरिकन प्रोजेक्ट र अहिले कुन अर्गनाइजेसनहरूमा काम गर्ने भोलिको दिनमा त्यसको रिलेटेड इन्टर्नसिप हो। यसरी यसलाई सिलेबस 4 वर्षलाई 8वटा सेमेस्टरमा डिभाइड गरेर सिलेबस बनाएको छ। कम्प्युटर एप्लिकेसन भन्ने बित्तिकै कस्तो हो भने हामीले अब यो ठ्याक्कै यसो मैले सुरुमा पनि अलि भने यो साइन्स ब्याकग्राउन्ड भनेको यसले यो बिसिए बनाउँदै गर्दाखेरि यसले बेसिक प्रिन्सिपल त्यसको ब्याकग्राउन्डलाई धेरै फोकस चाहिँ गर्दैन। त्यो भन्दैमा होइन सिधै गएर स्किलफुल मान्छे मात्रै तयार गर्ने चाहिँ पक्कै पनि होइन, केही न केही त्यहाँ ब्याकग्राउन्ड चाहिन्छ। तर यसले मोर फोकस भनेको केमा गरेको हो भने के अरे एप्लिकेसन वेमै गरेको हो। म इक्जाम्पललाई के भन्छु भने फर्स्ट सेममा पढ्ने विद्यार्थीले कम्प्युटर कोर्सको एउटा सब्जेक्ट पढ्दै गर्दाखेरि एउटा तपाईँहरूले बुझ्नु पर्दाखेरि एउटा कम्प्युटर अपरेटरले गर्न सक्ने जति काम उसले फर्स्ट सेमेस्टरमा तयार हुन्छ, भनेको वर्ड एक्सेलबाट सुरु हुन्छ होइन। भनेपछि फिल्डमा गएपछि त गर्ने त्यो हो नि त। त्यो जस्तै कि अहिले केही कुराहरूको ब्यानर डिजाइन गर्नु पऱ्यो होइन, फर्म डिजाइन गर्नु पऱ्यो, गुगल फर्म बनाउनु पऱ्यो होइन, केही कुराको सर्वे गर्दाखेरि हिजोको दिनमा जस्तो घर के अरे सबैसँग हातमा लेखेर गर्ने त्यो अवस्था छैन। त्यो कुराहरू चाहिँ यसमा एप्लिकेसन वेमा अलिकति बढी, त्यसपछि अब यसलाई पछि गएर डाइभर्ट हुन्छ। त्यहाँ भनेको जस्तै कि कोही ग्राफिक डिजाइनिङतिर जान सक्छ, कोही प्रोग्रामिङतिर जान सक्छ, कोही त्यसको मेन्टेनेन्समा जान सक्छ। त्यसरी नै अलिकति दुइटैलाई ब्यालेन्स गरेको छ। तर मोर फोकस चाहिँ एप्लिकेसनमा मोर फोकस छ, के अरे थ्योरिटिकल पोर्सनमा अलिकति इन्जिनियरिङभन्दा अलिकति यसलाई कम फोकस चाहिँ गरेको हो। सुरुदेखि नै भनिरहेको छु, अब यो ब्याचलर कोर्स हो भनेपछि +2 वा इक्विभ्यालेन्ट हुनै पऱ्यो। र यसमा के अरे स्ट्रिमको लागि कुनै छैन, किनभने साइन्स, म्यानेजमेन्ट, ह्युमेनिटिज, एजुकेसन सबैले पढ्न पाउँछ। मिनिमम D+ हुनुपर्छ, त्यो पनि भनेको ठुलो क्राइटेरिया यसको लागि होइन, किनभने +2 पास गरेकोले त्यो ग्रेड पाउँछ। यसको मेजर क्राइटेरिया भन्दाखेरि के हो भने टियुले एउटा सेन्ट्रल इन्ट्रान्स दिन्छ, त्यो इन्ट्रान्स पास भएको हुनुपर्छ। जस्तै यो एकाडेमिकको लागि अस्ति भर्खर इन्ट्रान्स भयो, त्यो मेरिट लिस्टमा जुन नाम आएको छ त्यो रिजल्ट पनि आइसक्यो, त्यो मेरिट लिस्टमा नाम आएको विद्यार्थीहरूले मात्रै बिसिए पढ्न पाउँछ, न कि जस्तै कि जसले त्यो इन्ट्रान्स दिएन, चाहे इन्ट्रान्स दिएर पनि जो पास भएन उसले बिसिए पढ्न पाउँदैन। त्यही भएर ब्याचलर कोर्स हो भने बाई डिफल्ट हामीले +2 पास भएको बुझिन्छ, चाहे त्यसको इक्विभ्यालेन्ट कुनै डिप्लोमा कोर्स पनि हुनसक्छ, जस्तै कि सिटिबिटीबाट दिइने इन्टरमिडिएट जुन इक्विभ्यालेन्ट जुन डिप्लोमा कोर्स छ उनीहरूले पनि पढ्न पायो। तर मेजर क्राइटेरिया भनेको के हो भने टियुले लिएको जुन सेन्ट्रल इन्ट्रान्स छ त्यो चाहिँ पास भएको हुनुपर्छ। कलेज अनुसार अलिकति फरक फरक छन्। अब जस्तै कि म जुन कलेजसँग इन्भल्भ छु त्यहाँ नर्मली 6 लाख कोर्स छ, तर यसो इन जेनरल कुरा गर्दाखेरि 4देखि 10 लाखसम्म भित्र यसको चाहिँ छ। तर इन मोस्ट अफ the कोर्सहरू त्यही 5-6 लाख पर्छ, 4 वर्षको कोर्सको कस्ट यति नै हो। स्कलरसिपको एउटा क्राइटेरिया त टियुले तोकेको एउटा क्राइटेरिया छ, त्यो उनीहरूको अनुसार एउटा छ। त्यसपछि कलेज अनुसार पनि अलिकति फरक छ। कलेज अनुसारले क्राइटेरिया दिँदाखेरि के केमा दिन्छ भने एउटा उसले ल्याएको +2को ग्रेडको आधारमा स्कलरसिपहरू दिइरहेछन्। अर्को भनेको अस्ति जुन मैले भने मेजर पोइन्ट भनेको सेन्ट्रल इन्ट्रान्स हो, त्यसको मेरिट लिस्टको ऱ्याङ्कको आधारमा दिने स्कलरसिपहरू छन्। र अरू एउटा टियुले र एउटा कलेजको आफ्नो रुल अनुसार स्कलरसिप दिइरहेछ। पढिसकेपछि दुई तिनवटा कुराहरू हुन्छ। हाम्रो नेपालको कन्टेक्समा भन्नुपर्दाखेरि एउटा यो ब्याचलर कोर्स पढ्यो, यसलाई फर्दर पढ्न पाउँछ कि पाउँदैन? हामीले टियुले रिकग्नाइज गरेको कोर्स हो र university world wide recognise university हो भने यसले फर्दर स्टडी भनौँ न बिसिए पछि एमसिए वा कम्प्युटर रिलेटेड कोर्सहरू वा अरू मास्टर्सहरू यसले पढ्न पाउँछ भनेको एउटा यो। अर्को भनेको यसको जबको पर्सपेक्टिभमा विदिन नेसन भन्नुपर्दाखेरि तपाईँहरूले लोकसेवा आयोगदेखि लिएर जति पनि गभर्मेन्ट एजेन्सीले निकाल्ने IT officer, IT रिलेटेडहरूमा बिसिए, सिएसआइटीहरूसँगै लेखेरै निकालेको हुन्छ, एकदम तोकेरै भन्ने निकाल्यो भनेपछि सरकारीमा पनि जाने त्यतिकै पर्याप्त ठाउँहरू छन्। र योभन्दा अलिकति मोर यसको एरिया भनौँ न, यो एरिया भनेको सानो एरिया, यसको मोर एरिया भनेको अहिले भनेको सफ्टवेयर कम्पनी हाम्रो देशमै लार्ज एमाउन्टमा गरिरहेछ, जसले यहीँ बसेर पुरै देशभरिको कामहरू गरिरहेछ होइन। त्यस्ता कम्पनीहरू धेरै छ र त्यो ठाउँमा यसले पर्याप्त ठाउँहरू पाउने अपर्च्युनिटीहरू चाहिँ छ। IT भनेको साइन्स ब्याकग्राउन्डले कभर गरेको एरिया थियो, र हाम्रो कलेज भनेको इन्जिनियरिङ कलेज हो भनेपछि त्यो जुन फ्लेभर जुन अरू ठाउँमा नपाउन सक्छ, त्यो फ्लेभर भनेको एउटा बिसिए पढ्न जाँदाखेरि इन्जिनियरिङ फ्लेभरको साथ उसले त्यो हिसाबको उसले फेसिलिटी पाउँछ त्यहाँ, चाहे त्यो फ्याकल्टीको फेसिलिटी भनौँ वा लाइब्रेरीको फेसिलिटी भनौँ होइन। त्यो कुराहरू गर्दै गर्दाखेरि होइन यो हामीभन्दा यो फरक हो भन्ने कुरा हुँदैन। एउटै कलेजमा भइसकेपछि एउटा त पहिलो उसले त्यो फ्लेभर पाउने हो। र एउटा हाम्रो कलेजको एउटा लामो इतिहास छ र अहिले तपाईँहरूले पनि अलिकति फेसबुकहरूतिर हेरिरहनु भयो होला, हाम्रो कलेजको फ्युज मेसिन, लिपफ्रग होइन, सुदृश्य, यस सबैहरूसँग यस्ता अलिकति एमओयुहरू एकदमै कन्टिन्युस सिरिजमा भइरहेछ। तिनीहरूसँग हामी एउटा लिङ्केज छ। हाम्रो कलेजको एउटा पन्च लाइन नै के छ भने where academia collaborates with the industries. अब त्योहरूसँग जोड्ने एउटा ठाउँ भएकोले के हुन्छ भने एउटा त हरेक ठाउँमा हुने हामीले मात्र दिन्छौँ अरूले दिँदैन भन्नु मिलेन। एउटा त टियुले डिजाइन गरेको सिलेबस अनुसार पढ्ने वातावरण एउटा त छँदैछ, सँगसँगै बाहिर के भइरहेछ त इन्डस्ट्रीमा त्यो उसले त्यहीँबाट बुझ्न पाउँछ। किन हाम्रो त्यहाँको एउटा जुन टाइअप छ त्यसले गर्दाखेरि के छ भने बाहिर हामीले यो चाहिएको छ है स्किल, र हाम्रो एउटा back to back from the very beginning first सेमेस्टरदेखि नै हामीले के गरेको छौँ भने फर्स्ट सेमेस्टर सकिने बित्तिकै एउटा अहिले बजारमा के चाहिएको हो त्यो अनुसारको एउटा ट्रेनिङ, किनभने इक्जाम दिनको लागि यो डिग्री लिनको लागि जुन टियुले लिने इक्जाम त पास गर्नै पर्यो, डिग्री लिनु पर्यो। त्यो सँगसँगै हामीले बजारमा के के भइरहेछ त्यसको ट्रेनिङ, जस्तै कि हामीले फर्स्ट सेमेस्टर हाम्रो विद्यार्थीको सक्यो, ठ्याक्कै यो कोभिडको बेलामा चाहिँ हामीले अनलाइन क्लास मात्रै लियो। अहिले हामी फिजिकली आउँदै गर्दाखेरि हाम्रो ट्रेनिङ सुरु भयो। अहिले हाम्रो सेकेन्ड सेमेस्टरको विद्यार्थीहरूलाई होइन अलिकति डिले भयो ड्यु टु कोभिड, तर यो कोभिड-19ले IT सेक्टरको विद्यार्थीहरूलाई वा IT सेक्टरहरूलाई एउटा कुरा के पनि दियो भने यो नेसेसरी छ है। अब अहिलेको बेलामा हाम्रो घरमा पनि बुढो हजुरबुवादेखि लिएर सबैजनाले जुम त युज गर्यो नि त, कहीँ मिटिङ गर्दै जाँदाखेरि वा हामी हिजोको दिनमा बिजुली बिल तिर्दै गर्दाखेरि होइन त्यो के हो सेवा यताउति नतिरौँ, चाहे खल्तीबाट नतिरौँ भन्नेहरू पनि अलि त चेन्ज भयो नि त केही न केही। अब भोलिको दिनमा हामी जति पनि यो भिडभाड गर्नु हुँदैन, क्राउड घटाउनुको लागि त चाहिने IT नै हो नि त, चाहे त्यो बिजुली अफिसमा होस् वा टेलिफोनमा होस् वा के अरे हाम्रो अब क्लासकैहरू केही कुराहरू पनि अहिले जस्तै कि हामी दुइटै प्लेटफर्म अहिले युज गरिरहेको छौँ। केही कुराहरू फिजिकली पनि जुन फिजिकल्ली बढी इफिसियन्ट हुन्छ फिजिकल गरिरहेको छौँ, केही कुराहरू अनलाइनबाट सम्भव छ भने त्यो अनलाइन युज गरिरहेको छौँ। त्यही भएर एउटा जुन लामो बिसिए अहिले धेरै ठाउँमा छन्, तर एउटा यति लङ हिस्ट्री भएको कलेज, एउटा त्यहाँ धेरै इन्डस्ट्रीहरूसँग कोलाबोरेसन भएको त्योहरूको एउटा भएले गर्दाखेरि अरूभन्दा चाहिँ केही न केही फरक छ। एक्चुअली हामीले के धेरै जसो हामीले पढ्दै गर्दाखेरि वा केही कुराहरू पढ्ने गर्दाखेरि हाम्रो क्वेसन के हुन्छ नि यसको, जस्तै अघि हामी इन्टरभ्यूमा पनि सोध्यो यसको स्कोप के हो भनेर सोध्छ होइन। तर म चाहिँ के भन्छु भने स्कोप सबै विषयको जुन पनि विषयको त्यति नै छ है। एक्चुअली हो के हो भने हाम्रो इन्ट्रेस्ट के हो, हाम्रो इन्ट्रेस्ट छ भने हामीले एकदमै यसको त केही पनि स्कोप छैन भन्ने कुरा पनि यदि त्यो इन्ट्रेस्ट भएर पढिरहेछ भने त्यसको लार्ज स्कोप छ, उसले केही न केही गर्न सक्छ। त्यही भएर यदि सबभन्दा पहिला त आफू जो +2 पास गरिसक्नु भएको छ विद्यार्थीहरू भाइ बहिनीहरूलाई के भन्न सक्छु, आफू एउटा सेल्फ डिटरमाइन हुनु पऱ्यो। इफ मेरो इच्छा के छ भने म IT सेक्टरमा राम्रो काम गर्छु, म IT सेक्टरमा जाने इच्छुक छु भनेपछि यो कोर्स जोइन गर्ने। यो होइन कि अब जस्तै कि मलाई IT सेक्टरमा चाहिँ इन्ट्रेस्ट छैन, तर यसको अहिले भने नि मैले अब यो कोभिडले गर्दाखेरि होस् वा अहिले जुन सेक्टर जुन चेन्ज भइरहेछ आइटीमै भइरहेछ, त्यसले गर्दाखेरि डिजिटल नेपाल बनिरहेछ भन्दैमा मेरो इन्ट्रेस्ट छैन तर म यो कोर्स पढ्छु भनेर होइन कि आफू सेल्फ डिटरमाइन हुने र त्यस्ता बच्चा IT सेक्टरमा जानुपर्छ। त्यही भएर पहिला आफू डिटरमाइन हुनुपर्छ जस्तो लाग्छ।